रबिको लागि यो राज्य, यो देशका सम्पूर्ण स्रोत साधन गरेर रबिलाई राजनीतिक प्रतिशोध गर्ने हिसाबमा हिरासतमा राखेका छन् भने आज संसदको पनि पद पनि निलम्बित पारेका छन् भने धनराज गुरुङ कहाँ गएर बसेका छन्? ऋषिकेश पोखरेल, टेकबहादुर गुरुङ सर्वोच्च अदालतले, उच्च अदालतले अपराधी भनेर ठहर गरिरहेका टेकबहादुर गुरुङ अझैसम्म संसदमा काम गरिरहेका छन्, संसद भवनमा बसिरहेका छन्। यी भिखारीहरूलाई, राष्ट्रघातीहरूलाई मधेसका मधेसी जनता उठ्नुहोस्, हिमालका हिमाली जनता उठ्नुहोस्, कर्णालीका जनता उठ्नुहोस्, तराईका जनता उठ्नुहोस्, यी भिखारीलाई सडकमा ल्याएर कठालो समातेर यी भिखारीहरूलाई भिख माग्न पठाउनुहोस्। यो देश हाँग्नुपर्छ, यो देशका सम्पूर्ण शहीदको सपना साकार गर्नुपर्छ। गण्डकका जनता होस्, लुम्बिनीका जनता होस्, बागमतीका जनता होस्, यी भिखारीसँग भिख माग्ने होइन। अब यी भिखारीलाई सिधै बालुवा टावरबाट अथवा सिंहदरबारबाट कटालो समातेर सडकमा घिसार्नुपर्छ भन्ने एउटा जागृत एउटा जमात खडा गर्नको लागि हामीले आज 4 दिनसम्म खबरदारी अभियान सुरुवात गर्दैछौँ। जसले यो देशका नदी नाला बेचेर धनी भएका छन् नि, गण्डक बेचेर धनी भएका यी देशका दलालहरू आज राज्यमा छन्, गण्डकी बेचेर धनी भएका यी दलालहरू राज्यमा छन्, अथवा यो देशका उद्योग धन्दा बेचेर यो देशका विभिन्न किसिमका काण्ड मचाएका, अम्नी काण्ड होस्, यति काण्ड होस्, व्हाइट बडी काण्ड होस्, बालुवा टावर काण्ड होस्, अथवा टिकापुर जग्गा काण्ड होस्, अथवा मानव तस्कर होस्, अथवा भुटानी शरणार्थी होस्, अथवा 80 लाख युवालाई विदेशमा बेचेर यो देशलाई बर्बाद पार्ने यो देशका दलालहरूले आज राज्यलाई आज शासन चलाइरहेका छन्। भन्दै गर्दा यो देशका दलालहरूले, यो देशका माफियाहरूले, यो देशका भिखारीहरू भन्छौँ, भिखारीहरू, यो देशका भिखारीहरूले यो देशलाई बर्बाद पारेका छन्। तर भिखारीबाट जन्मेका अवशेषहरू, भिखारीबाट जन्माएका अवशेषहरूले कर्णालीमा पनि शासन गरेका छन्, कर्णालीमा गरिबी गरेका छन्।
नमस्कार, यतिखेर हामी माइतीघर मण्डेलामा छौँ। यहाँ एकजना कर्णालीको इस्युलाई लिएर, समस्यालाई लिएर यहाँ माइतीघर मण्डेलामा धरना बसिराख्नु भएको छ। महेन्द्रजी, हजुरलाई स्वागत छ। हजुर, के छ, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम आराम हुनुहुन्छ।
अब यो धरना बसिराख्नु भएको रहेछ, दुई तिनवटा माग पनि राख्नु भएको रहेछ, यो के के हो आम जनतालाई बुझ्ने गरी बताइदिनुहोस् त।
वास्तवमा धरना तथा खबरदारी अभियान किन भन्दै गर्दा हामीले यहाँ मुख्य गरेर तीनवटा मागहरूलाई राज्यबाट सम्बोधन होस् भन्ने हिसाबमा राखिरहेका छौँ। पहिलो माग रहेको छ राज्यको नजरमा कर्णाली अथवा शासकको नजरमा नेपाल। राज्यको नजरमा कर्णाली भन्दै गर्दा जुन बेला राज्य एउटा खस राज्य, जुन बेला 22-24 राज्यहरू थिए त्यतिखेर पनि एउटा सिजा पनि एउटा साम्राज्य राज्य थियो। त्यतिखेरको राज्य कर्णाली के थियो र कर्णालीमा स्रोत साधनमा कति सम्पन्नता थियो, प्रशासनिक हिसाबले कति सम्पन्नता थियो, अथवा कर्णालीको स्रोत ल्याएर यहाँका राजा रजौटीहरू अथवा सिंहदरबारमा भात पाक्थ्यो, चामल ल्याइन्थे, दाल कर्णालीबाट ल्याइन्थ्यो। तर आज कर्णालीमा जब राज्यमा एकीकरण भइसकेपछि कर्णालीमा विभिन्न शासकहरूले राणा होस्, पञ्चायती व्यवस्था होस्, एकात्मक राजतन्त्र होस् अथवा अहिलेको बहुदल अथवा अहिलेको गणतन्त्रमा पनि कर्णालीमाथि हेर्ने दृष्टिकोण गलत छ, कर्णालीमाथि हेर्ने दृष्टिकोण हेपा छ। कर्णालीमाथि एउटा कर्णाली एउटा नाममा मात्रै कर्णाली भनिरहेका छन् र त्यहाँको जनताको बारेमा, त्यहाँका गरिबीको बारेमा, त्यहाँका बेरोजगारीको बारेमा, त्यहाँको अपुगताको बारेमा कसैले पनि नजर नगएको हुनाले राज्यलाई अब त्यो नजर, राज्यलाई त्यो कर्णालीमा नजर जाओस् भन्ने हिसाबमा यो अभियान सुरुवात गरेको हो।
अब तपाईँले नजर गएन भनिरहँदाखेरि देश सङ्घीयतामा छ, अहिले प्रदेश सरकार छ, प्रदेश सरकारमा खबरदारी गर्नु पर्दैन तपाईँहरूले?
हामीले तपाईँलाई स्पष्ट मैले विगतदेखि भन्दै आएको हो, हामीले किनभने जुन समयमा जहाँ जान्छौँ, मेरो एउटा एम छ, मेरो एउटा लक्ष्य छ। हामीहरूको 6 महिनाको अन्तरालमा हामीले हुम्लामा पनि विषयवस्तु उठायौँ, जुम्ला पनि विषयवस्तु उठायौँ, कर्णाली प्रदेशको सुर्खेतमा पनि विषयवस्तु उठायौँ। तर कुनै पनि ठाउँमा राज्य कर्णालीका समस्याहरूलाई, कर्णालीका गरिबी, कर्णालीका भ्रष्टाचारका विरुद्धमा, कर्णालीका ती जनताका पैसा नदिएका ती गाउँ गाउँका ती जाडेहरू, गाउँ गाउँका पार्टीका कार्यकर्ताहरूले जनताका पैसा नदिएका विषयवस्तुमा उठाउँदाखेरि न कर्णालीले हेऱ्यो, न त जिल्लाले हेऱ्यो, न त कुनै पनि ठाउँमा नहेर्दाखेरि अब राज्यबाट, यहाँको राज्यबाट बाध्य भएर ती विषयवस्तु उठान गर्नको लागि हामीले यो अभियान सुरुवात गऱ्यौँ।
अब तपाईँले भ्रष्टाचार विरुद्ध तथा सुशासन कायम गर भन्नुभएको रहेछ, कर्णालीमा त्यसो भए सुशासन कायम छैन
समग्रमा कर्णाली होइन, यो देशमा नै सुशासन कायम छैन।
कसरी भन्न सक्नुहुन्छ?
तपाईँ थाहा छ नि, यो देशमा शासक कसले गरेको छ, शासन कसले गरेको छ? जसले यो देशका नदी नाला बेचेर धनी भएका छन् नि, गण्डक बेचेर धनी भएका यी देशका दलालहरू आज राज्यमा छन्।
गण्डकी बेचेर धनी भएका यी दलालहरू राज्यमा छन्, अथवा यो देशका उद्योग धन्दा बेचेर यो देशका विभिन्न किसिमका काण्ड मचाएका, अम्नी काण्ड होस्, यति काण्ड होस्, व्हाइट बडी काण्ड होस्, बालुवा टावर काण्ड होस्, अथवा टिकापुर जग्गा काण्ड होस्, अथवा मानव तस्कर होस्, अथवा भुटानी शरणार्थी होस्, अथवा 80 लाख युवालाई विदेशमा बेचेर यो देशलाई बर्बाद पार्ने यो देशका दलालहरूले आज राज्यलाई आज शासन चलाइरहेका छन्। भन्दै गर्दा यो देशका दलालहरूले, यो देशका माफियाहरूले, यो देशका भिखारीहरू भन्छौँ, भिखारीहरू, यो देशका भिखारीहरूले यो देशलाई बर्बाद पारेका छन्। तर भिखारीबाट जन्मेका अवशेषहरू, भिखारीबाट जन्माएका अवशेषहरूले कर्णालीमा पनि शासन गरेका छन्, कर्णालीमा गरिबी गरेका छन्, कर्णालीमा भ्रष्टाचार गरेका छन्। भ्रष्टाचार किन गरेका छन् भने राज्यबाट आएको यी भिखारीहरूबाट भिख मागेर कर्णालीमा गएको सम्पत्ति, कर्णालीमा गएको त्यो स्रोत यी आफ्ना आफन्तहरूलाई, आफ्ना आसेपासेहरूलाई, आफ्ना मुठीभरका केही पार्टीका झोले झाम्टेहरूले गाउँ गाउँमा जनताले काम गरेका पैसाहरू दिएका छैनन्। तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, हुम्ला, अदान्चुली, तान्जाकोट अथवा चङ्खेली माथिको नाम्खा खारपुनाथमा हरेक गाउँ गाउँमा अरबौँ पैसाहरू जनताका पैसा दिएका छैनन्। त्यसको विरुद्धमा अब केन्द्रबाट एउटा केन्द्रीय इस्यु बनाउने हिसाबमा हामीले अभियान सुरुवात गरेका छौँ।
तपाईँ कति दिनदेखि बसिराख्नु भएको छ धरनामा?
आज 4 दिन भयो, 4 दिन भयो। फेरि यो भन्दै गर्दा यी भिखारीहरूसँग भिख माग्ने हिसाबमा 4 दिन भयो, राज्य आ हाम्रा माग पुरा गर भन्ने हिसाबमा होइन। हामी के भनिरहेका छौँ भने यही सडकबाट हरेक जनतालाई, मधेसका जनता होस्, सुदूरपश्चिमका जनता होस्, अथवा गण्डकका जनता होस्, लुम्बिनीका जनता होस्, बागमतीका जनता होस्, यी भिखारीसँग भिख माग्ने होइन। अब यी भिखारीलाई सिधै बालुवा टावरबाट अथवा सिंहदरबारबाट अथवा बाट कटालो समातेर सडकमा घिसार्नुपर्छ भन्ने एउटा जागृत एउटा जमात खडा गर्नको लागि हामीले आज 4 दिनसम्म खबरदारी अभियान सुरुवात गर्दैछौँ।
अब तपाईँको माग पनि धेरै ठुलो छैन, यो भइरहेको माग, अब यस्तो माग पुरा गर्नै नसकिने माग राखेर बस्नुभएछ तपाईँ।
तपाईँ माग राज्यको नजरमा कर्णाली हो। कर्णालीमा त्यहाँकी आमाले, त्यहाँका गर्भवती आमाले सिटामोल पाएको छैन। गर्भवती आमा, कैयौँ गर्भवती आमाहरूले त्यहाँ विलयनमा छन्, ज्यान गुमाएका छन्। अथवा कर्णालीलाई हिजो राणाले गर्न नसकेको, हिजो पञ्चायती व्यवस्थाले गर्न नसकेको, हिजो एकात्मक राजतन्त्रले गर्न नसकेको, हिजो अहिलेको बहुदलसम्म गर्न नसकेका यी अहिलेका यी भिखारीले कर्णालीको समस्या समाधान गर्न सक्छन् र?
अनि ज्ञानेन्द्र शाहीहरू लागिराख्नु भएको छ त, संसदमा उठाइराख्नु भएको छ आवाज।
गर्छन् भिखारीहरूले? यी भिखारी नै, यी भिखारी एकजना मात्रै ज्ञानेन्द्र भएर हुन्छ? हजारौँ ज्ञानेन्द्र जन्मनु पर्यो, अब हजारौँ रवि जन्मनु पर्यो। तपाईँ थाहा नि, आज हेर्नु त रविको लागि यो राज्य, यो देशका सम्पूर्ण स्रोत साधन गरेर रविलाई राजनीतिक प्रतिशोध गर्ने हिसाबमा हिरासतमा राखेका छन् भने, आज संसदको पनि पद पनि निलम्बित पारेका छन् भने धनराज गुरुङ कहाँ गएर बसेका छन्? ऋषिकेश पोखरेल, टेकबहादुर गुरुङ सर्वोच्च अदालतले, उच्च अदालतले अपराधी भनेर ठहर गरिरहेका टेकबहादुर गुरुङ अझैसम्म संसदमा काम गरिरहेका छन्, संसद भवनमा बसिरहेका छन्। भन्दै गर्दा यी दलालहरूले, यी माफिया
तपाईँले भन्न खोज्नुमा त्यसो भए राम्रा मान्छेलाई यो सरकारले टिक्न दिँदैन भन्न खोज्नु।
गर्दैन। त्यस कारणले गर्दाखेरि यी भिखारीहरूलाई, राष्ट्रघातीहरूलाई मधेसका मधेसी जनता उठ्नुहोस्, हिमालका हिमाली जनता उठ्नुहोस्, कर्णालीका जनता उठ्नुहोस्, तराईका जनता उठ्नुहोस्, यी भिखारीलाई सडकमा ल्याएर कठालो समातेर यी भिखारीहरूलाई भिख माग्न पठाउनुहोस्। यो देश हाँक्नुपर्छ, यो देशका सम्पूर्ण शहीदको सपना साकार गर्नुपर्छ। हिजो राणाको लागि लडेका होस्, हिजो पञ्चायती व्यवस्थाको विरुद्धमा लडेको होस्, हिजोका राजतन्त्रका विरुद्धमा लडेको होस्, यो देशमा गणतन्त्र ल्याउनसम्म यो देशका जनताहरूलाई गाँस बास दिन सक्ने ती शहीदको सपना साकार गर्नको लागि सारा जनताहरू एकीकृत हुनुपर्छ भन्ने हिसाबमा हामी आयौँ।
अब जुन रूपमा छ नि तपाईँको कर्णालीको समस्या अहिले संसदमा जुझारु रूपमा माननीय ज्ञानेन्द्र शाहीले उठाइराख्नु भएको छ होइन? अस्ति मात्रै जुम्लाको स्याउहरू नेपालभरि वितरण गरेर नेपालभरि व्यापार भयो, करोडौँ करोडको व्यापार भयो, राम्रो काम त भइरहेछ नि सर, कति निराशामा चाहिँ बाँड्नुहुन्छ तपाईँ?
कसले गर्यो? केपी ओलीले यो योजना ल्यायो। शेरबहादुरहरूका झोले धम्टेले भने ज्ञानेन्द्र शाही पनि एउटा युवा हो, एउटा ज्ञानेन्द्र होइन, हरेक गाउँ गाउँमा ज्ञानेन्द्रहरू जन्मनुपर्छ भन्ने हिसाबमा हो। एउटा रवि होइन, हजारौँ रवि बन्नुपर्छ, एउटा हर्क होइन, एउटा बालेन, हजारौँ बालेन जन्मनुपर्छ भनेर एउटा जागृत अभियान सुरुवात गरे हो।
अब के गर्नुहुन्छ त भन्नुहोस् त?
नै अब के गर्छौँ भने स्पष्ट कुरामा राज्य कर्णाली छ नि, यी भिखारीसँग कर्णाली बनाऊ भन्न खोजे होइन है। कर्णालीमा भएका स्रोत साधनहरू छन् नि, समृद्धि कर्णाली तपाईँ थाहा छ नि, संसारको सभ्यता या मेटापोटासियाको सभ्यता होस्, या त ग्रिसको सभ्यता होस्, या त रोमनको सभ्यता होस्, या त ठुल्ठुला देशको सभ्यता होस्, नदीको किनारबाट विकास भएको हो। तर नेपालको सभ्यता कर्णाली नदी हो, नेपालको सभ्यता कर्णाली नदी हो। आज संसारको सबभन्दा समृद्धि कर्णालीलाई आज भिख माग्ने भिखारीले गरिब बनाएका छन्। अब कर्णाली समृद्ध बनाउने हो, कर्णालीमा गाँस बास कबास ग्यारेन्टी गर्ने हो। कर्णाली राज्य संसारकै नेपालकै 7वटा राज्यमध्येको प्रदेशमध्येको सबभन्दा बढी राजस्व तिर्ने एउटा प्रदेश बनाउने हिसाबमा हामीले यो सुरुवात गरेका छौँ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। हजुरले पनि यो आवाज दिनुभयो। यो खबरदारी अभियानबाट, यो निलो क्रान्तिबाट देशको निकास ल्याउँछ भन्ने हिसाबमा हस्, धन्यवाद।